हेलो, नमस्कार अनि स्वागत छ हजुरहरू सबैलाई प्रबोधालयको प्रस्तुति सिकौं योग सुनेरको नयाँ एपिसोडमा। यस सिरिज अन्तर्गत हामीले हरेक एपिसोडमा केही नयाँ विषयवस्तुमा कुराकानी गर्छौँ, जुन कुराकानी सुनेर पनि हजुरहरूले धेरै जानकारी र ज्ञान आर्जन गर्न सक्नुहुन्छ। हजुरले मजाले हेडफोन लगाएर, इयरफोन लगाएर हाम्रो कुराकानी सुनेर आफूलाई नयाँ ज्ञान, नयाँ जानकारीतर्फ अग्रसर गराउन सक्नुहुन्छ। आजको यस एपिसोडमा हामी कुरा गर्दैछौँ मानसिक समस्या र योगको सम्बन्धको बारेमा। योगले मानसिक समस्याहरू हटाउन कसरी मद्दत गर्छ भनेर। वास्तवमा योगको मुख्य उद्देश्य मानसिक समस्याहरूको कारणलाई हटाउनु हो। मानसिक समस्याहरूले हाम्रो चेतनाको उच्च स्तरमा पुग्न र जीवनमा साँचो सुख महसुस गर्न रोक लगाउँछन्। जब हाम्रो मन पूर्ण सन्तुलनमा हुन्छ, त्यति बेला मात्र हामीलाई विशेष अनुभूति, अन्तर्ज्ञान र गहिरा बुझाइहरू प्राप्त हुन्छन्। तर जब हाम्रो मन अशान्त हुन्छ, त्यो अशान्ति गहिरो अवचेतन तहसम्म पुगेको हुन्छ। त्यस्तो अवस्थामा यस्ता अनुभवहरू सम्भव हुँदैन। धेरै मानिसहरू सतही रूपमा आफूलाई शान्त महसुस गर्छन्, तर तिनीहरूलाई किन गहिरा आध्यात्मिक अनुभव आउँदैन भन्ने कुरामा अचम्म लाग्छ। यसको जवाफ एकदम सजिलो छ। त्यस्ता मानिसहरूको सतही चेतना त शान्त होला, तर अवचेतन मन भने अझै अशान्त हुन्छ। साथै यस्तो अनुभवको लागि मानिसमा एक किसिमको थर्स्ट, तिर्खा, सतर्कता र संवेदनशीलता पनि आवश्यक हुन्छ। धेरैजसो मानिसहरू जब आफूलाई रिल्याक्स भएको महसुस गर्छन्, उनीहरू निन्द्रामा जान थाल्छन्। तर यस्तो निन्द्रा जस्तो शान्ति होइन, जागरुक शान्ति चाहिन्छ। यदि हजुर सधैँ उच्च चेतनाको अवस्थामा बाँच्न चाहनुहुन्छ भने हजुरले सधैँ शान्त र ग्रहणशील रहनुपर्छ। मनका सबै चेतन र अवचेतन समस्याहरू हटाइनु जरुरी छ। त्यसैले मानसिक समस्याहरूको समाधान गर्नु योगको एकदमै आवश्यक हिस्सा हो। यदि योगले मनलाई सफा गर्न सकेन भने यसले उच्च स्तरका फाइदाहरू दिन सक्दैन भनिन्छ। हो, योगबाट हामीलाई शारीरिक लाभ त पाइन्छ नै, जस्तै आसनहरूले स्वास्थ्यलाई राम्रो बनाउँछन्, तर ती केवल आधारभूत र सुरुवाती कुराहरू मात्र हुन्। योगले हामीलाई बुझाउँछ कि मानिसले मानसिक दुःख र द्वन्द्व पार गर्नुपर्छ, अनि मात्रै हामीले एउटा उज्यालो भविष्य देख्न सक्छौँ। हजुरले आफ्नो जीवनमा जति पीडा वा दुःख सामना गर्नु परे पनि त्यसभन्दा पर केही सुन्दर कुरा पनि हुन्छ। अब हामीमध्ये केहीले यसलाई सुख भन्छौँ, केहीले परमानन्द भन्छौँ भने केहीले आध्यात्मिक ज्ञान, तर नाम जे दिए पनि त्यो अनुभव शब्दमा भन्नै सकिँदैन। हजुरले पनि जीवनमा आउने समस्याहरूको त्यो धुवामय कन्फ्युजिङ अवस्थाबाट अगाडि बढ्नुपर्छ र ती समस्याहरूलाई पार गर्नुपर्छ, जसले अहिलेको जीवनलाई नर्क बनाएको जस्तो लाग्छ। धेरै व्यक्तिहरू जसलाई चाहिँ मानसिक समस्या हुन्छ, पीडा हुन्छ, मनमा छटपटी हुन्छ, उहाँहरूलाई के लाग्छ, जीवन नै सकिए जस्तो अनुभूति हुन्छ, जीवन नर्क सरह लागिरहेको हुन्छ। तर हामीले ती समस्याहरूलाई पार गर्नुपर्छ, पार गर्दै अगाडि बढ्ने हामीले उपाय खोज्नुपर्छ। अनि धेरै मानिसहरू योगमा त्यति बेला आउँछन् जब उनीहरूसँग गहिरो मानसिक समस्या हुन्छ, जसलाई समाधान गर्न उनीहरू खोजिरहेका हुन्छन्। यदि उनीहरूलाई आफ्नो जीवनमा केही अभाव वा समस्याहरू भएको थाहा नहुँदो हो त उनीहरूले योग सुरु नै गर्दैनथिए, होइन र? तर यिनै समस्याहरू नै उनीहरूलाई योगतर्फ डोर्याउनका लागि सहयोगी हुन्छन् र पछि उनीहरूलाई त्यस्ता अनुभव हुन थाल्छ जुन उनीहरूले सोचेकै थिएनन्। त्यसैले यसो हेर्दा मानसिक समस्याहरूले हामीलाई रोके जस्तै गरे पनि वास्तवमा ती समस्याहरूले हामीलाई अगाडि बढ्न पनि प्रेरित गर्छन् नि, होइन र? बिना समस्याहरू कुनै पनि मानिसले योगको बाटो समाउने नै थिएन। त्यसैले मानसिक समस्याहरूलाई एउटा सकारात्मक रूपमा पनि लिन सकिन्छ, जसले हजुरलाई जीवनमा केही सार्थक गर्न बाध्य बनाउँछ। तर अवश्य पनि यी समस्याहरू हटाइनुपर्छ सुख, मानसिक स्वास्थ्य, शान्ति र अझ महत्त्वपूर्ण रूपमा चेतनाको उच्च स्तर प्राप्त गर्नको लागि। अब हेर्नुहोस्, यो कुरालाई अझै हामीले स्पष्ट पार्दै भन्ने हो भने योग सधैँ मानसिक अवरोधहरू हटाउनतर्फ केन्द्रित हुन्छ। यदि योगमा यस्तो कुरा नहुन्थ्यो भने योग एकदमै सीमित अभ्यास बन्ने थियो। साथै योगले मन सफा गर्दा त्यसको ठाउँमा नयाँ मान्यता, विचार वा अन्धविश्वास हाल्ने काम गर्दैन। योगले भन्छ, पुराना सोच हटाऊ तर नयाँ सोच थोपरेर नहाल। मनलाई खाली गर, किनभने त्यो खाली मनले मात्र साँचो ज्ञानलाई झल्काउन सक्छ। त्यसैले योगको सार के हो भने मन भर्ने होइन, खाली गर्ने हो है। अब एकदमै संक्षेपमा छोटकरीमा भन्नुपर्दाखेरि योगको मुख्य उद्देश्य भनेको मानिसको मानसिक समस्याहरू हटाउनु हो। यिनै समस्याहरूले चेतनाको उच्च अनुभव गर्नबाट हामीलाई रोक्छन्।
जब हाम्रो मन पूर्ण रूपमा शान्त र सन्तुलित हुन्छ, त्यति बेला मात्रै अन्तर्ज्ञान, अनुभूति र वास्तविक आनन्द सम्भव हुन्छ। हामीमध्ये धेरै मानिसहरू सतही रूपमा रिल्याक्स गर्छौँ, तर गहिरो अवचेतन तहमा अशान्ति हुन्छ, जसले हामीहरूलाई आध्यात्मिक अनुभूति गर्न दिँदैन। योगले भने चेतन र अवचेतन दुवै समस्याहरू हटाएर मनलाई शान्त, सचेत र ग्रहणशील बनाउँछ है। त्यसैले योग भनेको केवल शरीर तन्क्याउने अभ्यास मात्र होइन, यो मन सफा गर्ने एउटा गहिरो प्रक्रिया हो जसले जीवनलाई अर्थपूर्ण र सचेत बनाउँछ। यदि हजुरहरूलाई पनि आफ्नो मनको डर, द्वन्द्व, अवरोधहरू हटाउन मन छ भने कृपया योग अभ्यास यथाशीघ्र सुरु गर्नुहोस्, किनभने योगले हामीलाई हाम्रो पुराना सोचहरू हटाउन मद्दत गर्छ। योगले हाम्रो मनलाई खाली बनाउन मद्दत गर्छ ताकि साँचो ज्ञान आफै प्रकट हुन सकोस्। अनि यो प्रक्रिया समय लाग्ने प्रक्रिया हो, बिस्तारै सम्भव पनि हुन्छ। र योगले समग्रमा भन्नुपर्दा मानसिक अवरोधहरू, मानसिक समस्याहरू हटाउनमा पनि हामीलाई निकै मद्दत गर्छ। हाम्रो यो एपिसोड ध्यानपूर्वक सुनिदिनु भयो अन्तिमसम्म, त्यसको लागि हजुरहरूलाई धेरै धेरै धन्यवाद। यदि हजुरलाई यो एपिसोड मन पर्यो भने यसलाई सेभ गरेर राख्न सक्नुहुन्छ फेरि सुन्नको लागि, र आफ्ना साथीभाइ, आफ्नो नेटवर्कमा सेयर गर्न सक्नुहुन्छ, रिपोस्ट गर्न सक्नुहुन्छ, ताकि धेरैभन्दा धेरै व्यक्तिमाझ यो सन्देशमूलक जानकारी पुगोस्। आगामी एपिसोडमा हामी फेरि कुनै नयाँ विषयवस्तुमा कुरा गर्नेछौँ। यतिन्जेल साथ दिनुभयो, फेरि पनि धन्यवाद। नमस्कार।